तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च। भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला र आगामी आउने भिडियोहरूका लागि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ। काना व्यक्तिलाई आँखाको के काम? काणेन चक्षुषा किम वा, त्यो त केवल दुःखदायक एउटा आँखाको टोड्का मात्रै हुन्छ। आँखा त त्यहाँ हुन्छ, तर त्यो आँखाले जब संसार देख्दैन भने त्यो केवल टोड्का हो। त्यस्तै कोर्थ पुत्रेण जातेन यो न च विद्वान न धार्मिक काणेन चक्षुषा किम्य चक्षुः पीडैव केवलम। त्यो केवल पीडादायक हुन्छ। को चाहिँ भन्दाखेरि जुन पुत्र हाम्रामा जन्मेर या त जो हाम्रा सन्तान छन् घरमा, न त ती धार्मिक छन् न त विद्वान छन्। पुत्रेण जातेन, त्यस्ता जन्मेका छोराले क अर्थ, केही पनि अर्थ हुँदैन। किन भन्दाखेरि एकश्चन्द्रतमो हन्ति न च तारा गणो पिच, एउटा चन्द्रमाले नै अन्धकारलाई नाश गर्न सक्ने सन्तान हुनुपर्छ। तारागण त जति भएर पनि के गर्ने र, ताराका गणले अँध्यारोलाई नष्ट गर्दैन। नष्ट गर्नको लागि अँध्यारामा चन्द्रमाको नै आवश्यकता पर्दछ। त्यस्तै अन्धकारमा उज्यालोको काम नगर्ने छोरा या त विद्वान र धार्मिक छैन, कुलको उद्धार गर्नेवाला छैन भने त्यस्ता पुत्रको के काम र? सजातो एन जातेन याति वंश समुन्नतिं परिवर्तानानि संसारे परिवर्तिनि संसारे मृतः को वा न जायते। येन जातेन जुन जन्मनाले वंश वंशले समुन्नतिम समुन्नतिलाई याति प्राप्त गर्दछ, यानि कि जो जन्मनाले वंशको अगाडि वृद्धि भएर जाँदछ। राजवंश सम्झिन्छौँ हामी, पृथ्वीनारायण शाहले गर्दा आजसम्म राजवंशको सम्मान छ। हो त्यस्ता सन्तान जन्मिँदैनन् भने या त हाम्रा सन्तान त्यस्ता छैनन् भने परिवर्तिनी संसारे, यो परिवर्तनशील संसारमा मृतः मरेर को वा न जायते, को जन्मिँदैन र जन्मिने जन्मदैछ मर्ने मर्दैछ। त्यही भएर वरम गर्भास्त्रावो वरमृतसुनैवाभिगमनं वरम जात प्रेत वरमपि च कन्यैव जनिता वरम बन्द्या भार्या वरमपि च गर्भेषु वसति न च विद्वान रूप द्रविण गुणयुक्तोपि तनयः। तनयः जुन त्यो छोरो न च विद्वान, विद्वान छैन या त धार्मिक छैन भने बरु वरम गर्भास्त्रावो गर्भपतन भएको कहाँ हो कहाँ श्रेष्ठ हुन्थ्यो। या त गर्भपतन हुनुभन्दा अगाडि नै ऋतुसुः ऋतुहरूमा नैवाभिगमनम सम्भोग आदि क्रियाद्वारा वीर्य स्थापनै नगरेको भए हुन्थ्यो। यस्तो छोरो त जन्मिने बित्तिकै मरेको भए हुन्थ्यो। वरम जातः प्रेत, जातः जन्मेर प्रेत मर्नु वरम श्रेष्ठ हो बरु। यस्ता सन्तान जुन सन्तानले कुलको कल्याण गर्दैन, धार्मिक छैन, विद्वान छैन, केवल रूप र धनले मात्र युक्त छ भने यस्ता सन्तानको हितोपदेशले कुनै पनि अर्थ छैन भनेको छ। तर मित्रवर्ग, अन्तिममा जति नै कुरो घुमाए पनि एउटा श्लोक भन्नका लागि घुमाएको हुँ। पुण्यतीर्थे कृतं येन तपः क्वाप्याति दुष्करं तस्य पुत्रो भवेत् वश्यः समृद्धो धार्मिकः सुधिः। अर्थ कसरी लाग्छ भन्दाखेरि एन जसले क्वापि कहिले काहीँ या त काहीँ पनि अति दुष्कृतम अत्यन्त कठिन तपः तप कृतम गरेको छ पुण्यतीर्थे पुण्यतीर्थमा, यानि कि जसले कहिल्यै पनि आफ्नो जिन्दगीमा अत्याधिक धार्मिक काम गरेको छ, कुनै पुण्यतीर्थमा गएर दान गरेको छ, धर्म गरेको छ, भगवानको सेवा गरेको छ, पुण्य कर्म गरेको छ, तपस्या गरेको छ, चिन्तन गरेको छ, मनन गरेको छ, भागवत रामायण गीता आदि पाठ अध्ययन गरेको छ भने तस्य पुत्रः त्यसको छोरो मात्रै वश्य भवेत्, आफ्ना वशमा या त धार्मिक हुन्छ, समृद्ध समृद्ध हुन्छ, धार्मिक धार्मिक हुन्छ, सुधि सद्ज्ञानवाला या त बुद्धिमान हुन्छ। त्यही भएर मित्रवर्ग, यदि हामी हाम्रा सन्तान पनि राम्रो चाहन्छौँ भने पहिले आफू राम्रो हुन अत्याधिक आवश्यक छ।
हामी चाहिँ छौँ रावण जस्तो र हाम्रा सन्तान चाहिँ चाहन्छौँ लव र कुश जस्ता। लव कुश जस्ता सन्तान जन्मिनका लागि बाउआमा पनि सीता र राम जस्ता धार्मिक हुनुपर्छ। रावणको छोरो त मेघनादै हुन्छ, रावणको छोरो त इन्द्रजितै हुन्छ। जस्तो पिता, जस्तो पुर्खा, जस्तो कुल कुटुम्बको संस्कार त्यस्तै हुन्छ। त्यही भएर मित्रवर्ग, सन्तानका लागि धेरै हाम्रा ग्रन्थहरूमा छन्। हाम्रो व्यासजीले गर्भाधान गर्दाखेरिको प्रसङ्ग पनि पर्याप्त आउँछ। गर्भाधान गर्ने बेलामा आँखा बन्द गरेका कारणले गर्दाखेरि धृतराष्ट्र अन्धा भएका थिए, पाण्डु रोगी भएका थिए, तर विदुर अत्याधिक चतुर भएका थिए। प्रसङ्ग साह्रै राम्रो छ।
आफ्ना पेटमा गर्भ रहेका बेला माताहरूले पनि अत्याधिक राम्रो राम्रो भजन कीर्तन सुन्ने गाउने गर्ने गर्नुपर्छ। मन्दिरहरू देवालयहरूको यात्रा गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ भनिएको छ। अत्याधिक डर लाग्दा या त अश्लील कुनै पनि कुराहरूमा मन दिनु हुँदैन, हेर्नु हुँदैन, अनेक प्रकारको रिस गर्नु हुँदैन, राग गर्नु हुँदैन भन्ने कुरो हाम्रा ग्रन्थहरूमा पर्याप्त छन्। अभिमन्युले माता उत्तराका गर्भमै सम्पूर्ण युद्धकला सिक्नु भएको थियो भन्ने अर्जुनका पुत्र अभिमन्युले हामीले महाभारतमा श्रवण गरेका छौँ। त्यही भएर मातृगर्भमा सन्तान रहेकै बेलाको एकदम ठुलो महत्त्व हुन्छ। तर त्योभन्दा अगाडिको महत्त्व वीर्यदान गर्ने बेलामै हुन्छ। किन भन्दाखेरि तपाईहरुलाई थाहा नै होला, भगवानका परम भक्त प्रहलाद हुनुहुन्थ्यो। प्रहलाद एकजना दैत्यका कुलमा उत्पन्न भएर पनि कसरी धार्मिक हुनुभयो भन्दा हिरण्यकश्यपुले गर्भादान गर्ने बेलामा, वीर्यदान गर्ने बेलामा भगवान विष्णुलाई सम्झेका थिए। विष्णु मेरो अत्याधिक ठुलो शत्रु हो भनेर सम्झेकाले गर्दाखेरि त्यो स्वतः स्वाभाविक रूपले त्यस बालकको गर्भादान गर्दैखेरि पिताले दिएको संस्कार विष्णु रहेका हुनाले गर्दाखेरि प्रहलादजीलाई त्यही संस्कार, त्यही छाप पर्यो। त्यही भएर मित्रवर्गहरू, हामी सन्तान राम्रो चाहन्छौँ भने हाम्रो स्वभाव, हाम्रो बानी, हाम्रो क्रियाकलापको पूर्ण असर हाम्रो सन्तानलाई पर्छ। त्यही भएर अत्याधिक होस गर्नुपर्छ यस विषयमा।
हामी असल भयौँ भने हाम्रा सन्तान पनि राम्रा हुन्छन्, नभए त मैले अघि नै भनिगएँ कुनै पनि त्यस्ता सन्तान बरु जन्मिँदै नजन्मेको राम्रो। ऋतुषु नैवाभिगमनम, ऋतुहरूमा समय समयमा पुत्र प्राप्त या त सन्तान प्राप्त गर्नका लागि वीर्य स्थापनै नगरे हुन्छ भनेर हितोपदेशले भनेको छ। हवस् त मित्रवर्ग, यति भन्दै आजको बसाइबाट म बिदा माग्न चाहन्छु। अवश्य पनि मन पर्यो भने लाइक गर्नुहोला र मन परेन भने डिसलाइकका साथसाथै किन मन परेन भनेर कमेन्ट गर्न नबिर्सिनुहोस्। आउँदै गरेका भिडियोका लागि अवश्य पनि सब्सक्राइब गर्नुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।